भारत नेपाल सीमा रूपैडिहामा अल्पत्र परेका नेपाली भाइहरूलाई सीमा सशस्त्र बल रूपैडिहाले खाजाको व्यवस्था पनि गरेको हो। अहिले यहाँ करिब कम्तीमा 140-45 जना नेपाली भाइहरू हुनुहुन्छ। यो दृश्य दर्शक वृन्द रूपैडिहा सीमा नाका रूपैडिहाको सीमा सशस्त्र बलले उहाँहरूलाई खाजा खुवाएर उहाँहरूलाई व्यवस्था गरेको हो। कम्तीमा 140-45 जना यहाँ नेपाली भाइ म हेरिरहेको छु। भारतका विभिन्न शहरबाट कमाई गरेर फर्किएका नेपाली भाइहरू यहाँ म हेरिरहेको छु। तपाईहरू कहाँदेखि आउनुभयो? अम्बेडकर नगर लगायत दिल्ली, बम्बई, गुजरात का यहाँ हाम्रा भाइहरू रहेका छन्, जहाँ सीमा सशस्त्र बलले मजासँग उहाँहरूलाई खाजाको व्यवस्था गरेको छ। केही स्वयंसेवी सङ्घ संस्थाहरूले पनि सानो बच्चाहरूलाई बिस्किटको व्यवस्था गराएको थियो। अहिले उहाँ अब पर्खिरहेका छन् सीमाबाट आफ्नो गन्तव्यतर्फ फर्कनेको लागि। खाना पानी सबै व्यवस्था गराएर एसएसबीले उहाँहरूलाई मिलाइएको हो व्यवस्था। अधिकारीहरूले आपसमा सहमति अनुसार उहाँहरूलाई पठाउने व्यवस्था पनि गरिरहेको छ। बार्डरमा केही न केही समस्या आवत जावतमा सीमानाका बन्द भएको कारण परिरहेको हो। यही कारण हो कि यो पर्खिने अवस्था अहिले म हेरिरहेको छु। दर्शकवृन्द, यो सीमानाका रूपैडिहा एसएसबी कार्यालय नजिकैको दृश्य हो। सानो सानो बच्चाहरू पनि म हेरिरहेको छु। अहिले एकजना भाइ हुनुहुन्छ, कहाँदेखि आउनुभयो तपाईँ?
दिल्लीबाट।
दिल्लीबाट। बाटोमा केही समस्या परेन?
नै, बाटोमा के समस्या परेन।
पैदल हिँड्नुभयो कि बसबाट आएको?
पैदल हिँड्ने, 12-15 किलोमिटर पैदल हिँड्ने, त्यसपछि घर मेरो खजुरा गाउँपालिका।
घर चाहिँ कहाँ पर्यो तपाईँको? यही नजिकैको। कतारबद्ध भएर बसेको म हेरिरहेको छु। सीमा सशस्त्र बल रूपैडिहा बीओपीका हाम्रा यहाँ जवानहरू म हेरिरहेको छु। उहाँ पुडी सब्जीको व्यवस्था पनि गरेको हो। सबैलाई लाइनमा बसाएर उहाँ खुवाउने व्यवस्था पनि गरिरहेको छ। मानवताको लागि सुरक्षामा खटिएका जवानहरूले पनि अहिले मानवताको धर्म निभाइरहेका छन्। मानव धर्म सबभन्दा ठुलो धर्म हो। उहाँ अहिले खाजा खुवाउने व्यवस्था गरिरहेका म हेरिरहेको छु। दर्शकवृन्द, यो दृश्य सीमा सशस्त्र बल रूपैडिहा सीमा नाकाको हो, जहाँ अहिले नेपाली भाइहरू कतारबद्ध भएर खाजा खाइरहेको अवस्थामा हेरिरहेको छु। सराहनीय पहल सीमा सशस्त्र बल रूपैडिहाको नेपाली भाइहरूलाई खाजा खुवाउने व्यवस्था मिलाइएकोमा। नेपालगञ्ज न्युजका लागि रूपैडिहाबाट सन्तोष शुक्लाको रिपोर्ट।
अभी जो बाचेगा ना पूरे एक एक करके जो खाने वाला दे देगा।